चाहिँ यो काइके गाउँपालिकाको अन्तर्गत पर्ने यो लाछी क्यापको पुलमा छौँ। डोल्पाको सदरमुकाम दुनै हामी एक दिनको पैदल यात्रा गरेर हामी लाछी क्यापमा बास बसियो। त्यस पछाडि हामी माथिल्लो डोल्पाको धोतराप, डोल्पा बुद्धको धोतरापतिर हाम्रो यात्रा जारी भएको छ। यो स्थान भनेको काइके गाउँपालिकाको यो लाछी क्याप भन्ने स्थान हो। यो स्थानबाट छर्काताङसङ गाउँपालिकातिर पनि यता काकोट हुँदै छर्काताङसङ गाउँपालिका जान्छ भने हामी यही पुल तरेर हामी चाहिँ माथिल्लो डोल्पाको सेपोक्सुन्डो गाउँपालिका, डोल्पा बुद्ध गाउँपालिका विभिन्न स्थान र चिनको सीमा नाकासम्म पुग्ने यो पैदल मार्ग हो। धन्यवाद। छोरी।
बाबा अङ्कललाई छोरी बाबा किन
लैनीको उकालोमा छौँ, लैनीको मात्रै उकालोमा पुगेको छु। यो पछाडिको दृश्य देखिरहनु भएको छ। यो टाढादेखिबाट आएको बाटोदेखि हामीले पैदल यात्रा गर्दै यहाँसम्म पुगेका छौँ भने हामी चाहिँ समुद्र सतहदेखि अहिले करिब हामी 3300 3400 मिटरको हाइटमा छौँ। अझै हामी जानुपर्ने अझ 200-300 मिटर हाइटमा अझै हाम्रो स्टेट उकालो छ। अब हाम्रो अप्पर डोल्पाको यात्रामा हामी निस्किएछौँ। हामी तपाईँलाई यो बाटोमा देखेका विभिन्न दृश्यहरू तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। लैनीको उकालो क्रस गरे पछाडि माथिको डाँडामा पुगेछौँ। यो समुद्र सतहदेखि 3550 मिटर उचाइमा रहेको यो स्थान हो। यो चाहिँ यो दृश्यमा देख्न सक्छौँ घोडा खच्चरहरू आइरहेको छ। निकै गाह्रो हुन्छ। हामी त्यो बाटोदेखि आज माथिल्लो डोल्पाको यात्रामा हामी यहाँ पुगेको छौँ। तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ यो बाटोहरू निकै गाह्रो अप्ठ्यारो छ। यतिखेर मान्छेहरू ठाउँ ठाउँमा सडक सञ्जालले जोडिँदै गर्दाखेरि डोल्पाको यो दुर्गम बस्ती अप्पर डोल्पातिर यो सडक सञ्जाल पुगेको छैन, सडक सञ्जाल जोडिएको छैन। यहाँका स्थानीयहरूले, यहाँका कर्मचारीहरूले, यहाँका नागरिकहरूले दैनिक यसरी नै यात्रा गर्नुपर्ने अवस्था रहेको छ।
पालिकाको सुसल खोलाको यो स्थानमा छ। सुसल खोला हो। यो समुद्र सतहदेखि करिब 4000 मिटरको उचाइमा उपस्थित छ। हामी चाहिँ माथिल्लो डोल्पाको यात्रामा छौँ। बिचको बाटो जो डोल्पाको सदरमुकाम दुनैदेखि यहाँ पुग्ने बिचको बाटो छ, त्यसमा चाहिँ ट्र्याक पनि खोलेको छैन। जनताले निकै दुःख कष्ट र खच्चर घोडा र मान्छेले आफ्नो सामानहरू बोकेर यहाँसम्म ल्याउने गरेका छन् भने यो चाहिँ मुस्ताङदेखि अप्पर डोल्पाको छार्काताङ हुँदै सिरमक्सुन्डो र डोल्पा बुङ्गाले माथिबाट सडक सञ्जाल जोडिएको छ। अहिले यहाँ ट्र्याक्टर देख्न सक्छौँ दृश्यमा। यो ट्र्याक्टर चाहिँ मुस्ताङ हुँदै यो अप्पर डोल्पाको खराबको यो सुसल खोलासम्म पुगेको छ। यो ट्र्याक्टरको माध्यमबाट सामानहरू यहाँ माथि सार्ने हामी दृश्यमा देखेका छौँ।